राशिका लागि असोज महिना कस्तो रहनेछ, आर्थिक पक्ष कस्तो रहनेछ, सामाजिक पक्ष, व्यापार व्यवसाय, तपाईँ कुनै पनि क्षेत्रमा हुनुहुन्छ, सेयर बजारतिर हुनुहुन्छ, लगानी गर्ने विचारमा हुनुहुन्छ, हैन, पेसा व्यवसायमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, घर परिवारमा हुनुहुन्छ, कार्यमा हुनुहुन्छ, कार्य विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ र के के रहनेछ, शुभ अङ्क, शुभ कलर अनि कुन भगवानको उपासना गर्नुपर्दछ र के रहेको छ, समग्र चर्चा परिचर्चा मैले संक्षिप्तमा लिएर यहाँहरूबीच उपस्थित भएको छु। आज हामी चर्चा गर्नेछौँ सिंह राशिका जातकहरूका लागि। सबैभन्दा पहिला त तपाईँहरू सिंह राशिको जातक यदि हुनुहुन्छ, यानि कि मा, मी, मु, मे, मो, टा, टी, टु, टे यी अक्षरहरूबाट तपाईँको नाम सुरु भएको छ यदि भने तपाईँहरूको राशि सिंह रहन्छ। तपाईँ यदि सिंह राशिको जातक हुनुहुन्छ भने तपाईँहरूका लागि यो भिडियो अत्यन्तै जानकारीमूलक हुनेछ। असोज महिना, यो भदौ महिनामा तपाईँहरूले गर्न नसक्नुभएका कार्यहरू तपाईँहरूको असोज महिनामा सम्पन्न हुन सक्ने छन् या छैनन्, के के गर्नुपर्छ, कसरी उपासना गर्नुपर्छ, कसरी पूजा गर्नुपर्छ, कसरी उपासना आराधना गर्नुपर्छ, कुन क्षेत्रमा राम्रो रहनेछ, समग्र चर्चा परिचर्चा मैले गर्नेछु। ढिला नगरिकन कुरा गरौँ। शिक्षाको क्षेत्रबाट कुरा शुभारम्भ गर्न गइरहेको छु। यो महिना विद्यार्थीवर्गहरूका लागि चाहिँ मेहनत अनुसारको प्रतिफल हासिल गर्न सक्ने महिनाका रूपमा रहेको देखिन्छ। सामान्यतया उच्च शिक्षाको स्थितिमा तपाईँहरू जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूलाई केही गाह्रो हुन सक्ने, केही अप्ठ्यारोहरू हुन सक्ने सम्भावनाहरू रहेको छ। अनि खोजमूलक कार्यहरूमा हुनुहुन्छ, खोजमूलक अनुसन्धानमूलक क्षेत्रहरूमा तपाईँहरू अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूका लागि यो महिना चाहिँ एकदम न्युट्रल बस्नुपर्ने सामान्य महिनाको रूपमा रहेको देखिन्छ भने तपाईँहरू अध्यापन गराउँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको लागि समग्र यो महिना राम्रो रहनेछ। तपाईँहरूलाई उत्साह उमङ्ग अत्यन्तै बढ्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा, अध्यापनको क्षेत्रमा विशेष गरेर राम्रो रहेको देखिन्छ। अब कुरा गरौँ व्यापारको कुरा गर्नुपर्दाखेरि 2082 साल असोज महिना व्यापारमा केही चुनौतीहरू आए तापनि तपाईँहरूले ती चुनौतीहरूलाई पार गर्दै आफ्नो धैर्यतालाई एकदम कायम गर्दै तपाईँहरू अगाडि बढ्नुभयो भने महिनाको उत्तरार्ध तपाईँहरूको लागि अत्यन्तै राम्रो रहने देखिन्छ। तर ठुला ठुला लगानीहरू गर्ने विचारमा हुनुहुन्छ या गर्दै हुनुहुन्छ या गरिरहनु भएको छ भनेदेखि चाहिँ यो महिना ठुला लगानीहरू चाहिँ तपाईँहरूले नगर्नु हुन अनुरोध गरिन्छ। र साझेदारी व्यवसायमा हुनेहरूका लागि पनि तपाईँहरूले केही सोच विचार पुर्याएर मात्रै बोल्नुहोला। बोलीका कारणले गर्दाखेरि सामान्यतया साझेदारीको स्थितिमा केही मनमुटावहरू आउन सक्ने अनि सम्बन्धहरू टाढिन सक्ने, त्यहाँ ठुला ठुला विवादहरू निक्लन सक्ने सम्भावनाहरू यो महिना रहेको सामान्य हामीले देख्न सक्दछौँ। अब कुरा गर्नुपर्दाखेरि आर्थिक स्थितिको कुरा गर्नुपर्दाखेरि चाहिँ धन आगमनका केही स्रोतहरू बढ्ने देखिएको छ। खर्चमा पनि वृद्धि हुन सक्ने सम्भावना रहेको छ। घर परिवारमा सामाजिक कार्यहरू सम्पन्न हुन सक्नेछन्। तपाईँहरूले गर्नुभएको कार्यले तपाईँहरूका लागि दीर्घकालका लागि हुने त्यस्ता कार्यहरू पनि तपाईँले यो महिना केही हदसम्म सम्पन्न गर्न सक्नुहुने देखिन्छ। सामान्यतया प्रेम सम्बन्धमा तपाईँ यदि हुनुहुन्छ भनेदेखि चाहिँ सतर्कता अपनाउनुहोला अनि धैर्य धारण गरेर अनावश्यक वार्ताहरूलाई नगरिकन तपाईँहरू अगाडि बढ्नुहोला। अनि वैवाहिक जीवनमा हुनुहुन्छ भने माया प्रेमका कुराहरूबाट विशेष तपाईँहरूलाई राम्रो साथ सहयोग मिल्नेछ। विवादहरू पहिलादेखि थिए भने पनि गृहस्थीहरूका लागि हैन, पति पत्नीका सम्बन्धहरूका लागि चाहिँ यो महिना राम्रो रहेको देखिन्छ। सामान्यतया तपाईँहरूले छिटो सम्भावना, छिटो निर्णय लिनाले सम्भावना बोकेका क्षेत्रहरूबाट पनि तपाईँहरूलाई घाटा नोक्सानी हुनसक्छ। छिटो निर्णय तपाईँहरूले यो महिना नलिनुहोला। कुनै पनि निर्णय लिँदै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा तपाईँहरूले निर्णय लिनुपर्ने स्थिति आएको छ यदि भनेदेखि चाहिँ यो महिना तपाईँहरूले पिताजीसँग या चाहिँ आफूभन्दा ठुला मान्छेहरूसँग साथ सहयोग लिएर सोधेर त्यो बारेमा बुझेर मात्रै तपाईँहरूले निर्णय लिनुहोला। निर्णय चाहिँ तपाईँहरूले सकेसम्म यो महिना नलिनु नै तपाईँहरूका लागि राम्रो रहनेछ। घर परिवारको स्थिति राम्रो रहेको छ। सामान्य मतभेद भए तापनि तपाईँहरूले यो महिना भेटघाटका कार्यक्रमले, मातापिताको आशीर्वादले, आफूभन्दा ठुलाजनको आशीर्वाद कृपाले तपाईँहरूको यो महिना सुखमय, आनन्दमय भरिपूर्ण हुनेछ, आनन्दमय व्यतीत हुनेछ। अब कुरा गरौँ स्वास्थ्य स्थितिमा भने तपाईँहरूको महिनाको मध्यम भागबाट केही केही हदसम्म तपाईँहरूलाई केही दुःख हुन सक्ने, केही स्वास्थ्यमा केही नराम्रा प्रतिकूलहरू असरहरू पर्न सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि तपाईँहरूले भोजन गर्दाखेरि केही न केही हदसम्म विचार पुर्याएर भोजन गर्नुहोला। जल पानीको मात्रा प्रशस्त पिउनुहोला। अनि विशेष गरेर रक्तचापसँग सम्बन्धित सामान्य समस्याहरू आउन सक्ने सम्भावनाहरू सामान्य देखिएको कारणले गर्दाखेरि तपाईँहरू सुगर, प्रेसर आदि रोगीहरू हुनुहुन्छ भनेदेखि चाहिँ अलिक बढी प्रशस्त मात्रामा पानीहरू पिउनुहोला। भोजन गर्दाखेरि एकदमै सतर्कता अपनाउनुहोला।
यी कुराहरूलाई हजुरहरूले केही हदसम्म ध्यान पुर्याउनु होला। र सामान्यतया वैदेशिक क्षेत्रमा हुनुहुन्छ तपाईँ यदि भनेदेखि चाहिँ सिंह राशिका जातकहरूका लागि अत्यन्तै राम्रो महिना व्यतीत हुन सक्नेछ। तपाईँहरूले अझ उत्साह उमङ्ग का साथमा तपाईँहरूले कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। तपाईँहरूले गर्नुभएको कार्यको मान इज्जत प्रतिष्ठा तपाईँहरूले पाउन सक्नुहुनेछ। खर्चमा चाहिँ केही वृद्धि हुन सक्ने सम्भावनाहरू ग्रह गोचरका आधारमा देखिएको छ। खर्च भने बढ्न सक्नेछ। तपाईँहरूले जुन क्षेत्रमा गर्छु है, खर्च गर्छु है भनेर राख्नुभएको छ, त्यो क्षेत्रमा खर्च नहुने सम्भावनाहरू रहनेछ, तर अन्यत्र खर्च हुन सक्नेछ। तपाईँहरू मित्रजनसँग काहीँ टाढाको यात्राहरू गर्दै हुनुहुन्छ या गर्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ लामा यात्राहरू चाहिँ तपाईँहरूले यो महिना नगर्नुहोला सकेसम्म। र गर्नु परेको स्थितिमा चाहिँ विज्ञ ज्योतिष गुरुहरूसँग परामर्श लिएर कुन दिन घरबाट निस्कन हुन्छ भन्ने कुरा सोधेर मात्र तपाईँहरूले लामा यात्राहरू गर्नुहोला। सामान्यतया चोटपटकको सामान्य भइरहेका कारणले गर्दाखेरि तपाईँहरूले केही लामा यात्राहरू गर्दाखेरि चाहिँ शनिबारको दिनमा नगर्नुहोला र होस पुर्याएर विचार गरेर मात्र यात्राहरू गर्नुभयो भनेदेखि अत्यन्तै राम्रो तपाईँहरूको हुनेछ। अब हामीले समग्र कुराको चर्चा गर्नेछौँ। सबैभन्दा पहिला शुभ अङ्क रहेको छ 1 अङ्क, त्यसै गरी 5 अङ्क, त्यसै गरेर 9 अङ्क रहेको छ भनेदेखि शुभ रङ तपाईँहरूका लागि यो महिनाको लागि गोल्डेन रङ रहेको छ, यानि कि सुनौलो रङ रहेको छ र सामान्य रातो रङ पनि तपाईँहरूका लागि यो महिना राम्रै रहनेछ। तपाईँहरूले भगवान सूर्यलाई स्मरण गर्दै यो महिनाको सुरु गर्नुभयो, यो महिनालाई शुभारम्भ गर्नुभयो भनेदेखि अत्यन्तै राम्रो हुनेछ। ओम जपाकुसुमसं काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरं। प्रातःकालमा भगवान सूर्यको दर्शन गर्ने, भगवान सूर्यलाई जल चढाउने र भगवानलाई नमन गर्ने, यसरी हजुरहरूले दिनको शुभारम्भ गर्नुभयो, यो महिनाको शुभारम्भ गर्नुभयो भने तपाईँहरू सबको यो महिना अत्यन्तै राम्रो व्यतीत हुनेछ। र मैले मन्त्र पनि हजुरलाई सिकाउन गइरहेको छु, यो मन्त्र पनि हजुरहरूले जप्नुभयो भने यो पनि राम्रो रहनेछ। ओम घृणी सूर्याय नमः। हजुरहरूले लेखेर राख्नुहोला। सकेसम्म प्रातःकालमा चाहिँ यो मन्त्र जपेर तपाईँहरूले यो महिनालाई शुभारम्भ गर्नुभयो भने राम्रो रहनेछ। ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, यो मन्त्र हजुरहरूले जप्नुहोला र यो मन्त्र जपेर हजुरहरूले दिनको शुभारम्भ गर्नुहोला। हामीले दैनिक रूपमा राशिफल पनि राख्दै आएका छौँ। युट्युबमा गएर नेपालीमा मयूर टेलिभिजन भनेर सर्च गर्नुभयो भनेदेखि तपाईँहरूले हाम्रो युट्युब च्यानल पाउन सक्नुहुनेछ। राशिफल दैनिक रूपमा राख्दै आइरहेका छौँ, त्यहाँबाट हजुरहरूले आफ्नो दैनिक राशिफलहरू पनि पाउन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। किनभनेदेखि हामीले त्यहाँनिर मङ्गलाचरणका श्लोक प्रातःकालमा हजुरहरूको दिन सुरु राम्रो होस् भनेर, अनि त्यसै गरेर पञ्चाङ्ग, हजुरहरूले गङ्गादीमा गएर स्नान गरेको त्यो पुण्य मिल्छ भन्ने शास्त्रमा वर्णन गरिएका कारणले गर्दाखेरि पञ्चाङ्ग, अनि सम्पूर्ण मेषदेखि मीनसम्मको बार राशिफल, साथसाथमा कुन राशिलाई कुन दिन कुन भगवानको पूजा गर्नुपर्छ, कुन दिन कुन भगवानको उपासना आराधना गर्नुपर्छ, त्यसको विधिसहित मैले समग्र चर्चा परिचर्चा हरेक दिन गर्ने गरेको छु। हाम्रो समग्र टिम लागि परेका छौँ, समग्र मयूर टेलिभिजन परिवार हजुरहरू सबै हाम्रो परिवारमा जोडिनुहोला भन्दै अब हामीले कुरा गर्नेछौँ सूर्यको उपासना हजुरहरूले गर्नुहोला। र भाग्यको प्रतिशत रहेको छ यो महिना तपाईँहरूको 78% भाग्य रहेको छ, यानि कि राम्रो रहेको छ। यो महिनालाई अझ राम्रो होस् भन्नका लागि समग्रमा सिंह राशिका मान्छेहरूका लागि मेहनत, धैर्य, उत्साह, उमङ्ग बढोस्, सकारात्मक भइयोस्। किनभने हामीले जति हामीलाई सकारात्मक बनाउन खोज्यौँ त्यति नै हामी सकारात्मक बन्छौँ। हामीले पूजा पाठ, न्यास, ध्यान सबै गरेका छौँ, के को लागि त भन्दा आफूलाई ऊर्जावान बनाउनको लागि, आफूलाई सात्विक सकारात्मक बनाउनको लागि। त्यो भएर हजुरहरूले यसरी हरेक दिनको सुनेर उपासना गर्नुहोला। र अरू केही भएन भने, त्यहाँ पनि पाउनु भएन भनेदेखि चाहिँ हजुरहरूले हरेक दिन ओम घृणी सूर्याय नमः यो मन्त्र जप्नुहोला। यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नुहोला। यो मन्त्र जपेर भगवान सूर्यनारायणलाई स्मरण गर्दै भगवान सूर्यको प्रातःकालमा दर्शन गर्नुहोला, जल चढाउनुहोला, पानी चढाउनुहोला र अगाडि बढ्नुहोला, राम्रो रहनेछ। र सामान्यतया समग्र स्थिति राम्रो होस् भन्नका लागि चाहिँ यो महिना हजुरहरूले सूर्यकै उपासना आराधना गर्नुहोला भन्दै म विशेष गरेर हजुरहरूले आफ्नो कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो कुण्डलीहरू बनाउन चाहनुहुन्छ, हात हेराउन चाहनुहुन्छ, हात छ कुण्डली छैन भने पनि हामीले हात हस्तरेखा पनि हेर्ने गरेका छौँ। र समग्र कुराको जानकारी लिनका लागि चाहिँ हजुरहरूले नम्बर पाउन सक्नुहुनेछ। ती नम्बरहरूमा सम्पर्क गर्नुहोला र हजुरहरूले हामीसँग प्रत्यक्ष रूपमा टेलिफोन मार्फतबाट पनि आफ्नो कुण्डलीहरू म्याच गराउन सक्नुहुन्छ, हेराउन सक्नुहुन्छ। विवाह गर्दै हुनुहुन्छ, कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ, ग्रह शान्ति गराउँदै हुनुहुन्छ भनेदेखि कुन कुन ग्रह बिग्रेका छन्, हरेक वर्ष सकेसम्म एकपटक कुण्डली हेराउनु पर्दछ।
किनभने कुनै ग्रहहरू बिग्रिएका छन् भने ती ग्रहहरूको उपाय गर्नाले हामीले जति पनि दुःख पाइरहेका छौँ ती दुःखहरूमा केही न केही हदसम्म न्यूनता आउने, कम हुने र हाम्रो दिनचर्याहरू अत्यन्तै सुखमय आनन्दमय व्यतीत हुने भएका कारणले गर्दाखेरि हजुरहरूले हेराउन सक्नुहुनेछ भन्दै जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युबबाट हेर्दै हुनुहुन्छ भनेदेखि यहाँहरू सबैजनाले लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सबै बिच पुर्याउनुहोस्। ज्ञान बाँडे पुण्य मिल्छ यो भावनाको साथमा हजुरहरूले त जान्नुभयो, अब यो कुरालाई सबै बिच हजुरहरूले पुर्याइदिनुहोस्, सबैले हेर्नुहुन्छ भन्दै म बिदा हुन्छु। हामीलाई उत्साहका लागि एउटा कमेन्ट पनि हजुरहरूले गर्नुहोस्, एउटा लाइक पनि हजुरहरूले गर्नुहोस्। हर हर महादेव, जय शम्भु।